मटर पनिर आलुको तरकारी ताजा स्वादिलो घरमै यसरी बनाउँदा मन अनि परिवार भान्सा नै साह्रै खुसी हुने। आज म कसरी बनाउँछु हजुरहरूलाई सेयर गर्छु, अन्तिमसम्म हेर्नुहोस् है। मैले नै बनाएको ताजा पनिर लिएँ। अब यसलाई चाहिँ एउटा प्यानमा राखेर कतै कतै रातो रातो हुने गरी, कतै कतै सेतो सेतो हुने गरी, टाटे पाङ्ग्रे हुने गरी एकैछिन फ्राई गरिसकेपछि स्वाद झनै मिठो हुन्छ। हजुरहरूले देखिसक्नुभयो पनिर फ्राई भइसक्यो। त्यसै गरी मैले मटरलाई चाहिँ रातभरि भिजाएको थिएँ। प्रेसर कुकरमा तेल तताउने, 5 फुरन फुराउने, त्यसै गरी कडी पत्ता खोर्सानी पनि राखेर प्याज ओइरिने, सर्र एकैछिन भुटेर मैले चाहिँ आलु ओइरिएँ। सँगसँगै स्वाद अनुसार नुन र बेसार राखेर पनि एकैछिन भुट्ने। हेर्नुहोस् त आलु प्याजको कति मिठो कलर आइसकेको छ। राम्रोसँग पाकेको दुईवटा जति टमाटर पनि राखिदिने। अब म राख्दैछु भिजाएर पखालेको मटर, त्यसपछि जिरा धनियाँको धुलो, अदुवा लसुनको पेस्ट पनि राखेर मजासँग चलाउने। अब यो फ्राई गरेर रेडी गरेको पनिरलाई पनि यति बेला नै राखेर एकपटक राम्रोसँग चलाउने। त्यसपछि कतिको बाक्लो पातलो ग्रेभी मनपर्छ आफूलाई त्यो अनुसार पानी राखेर पनि चलाउने। प्रेसर कुकरको बिर्को लगाउने, 2-3 सिटी लगाइसकेपछि राम्रोसँग पाक्छ। हजुरहरूलाई म चलाएर पनि देखाउँदैछु, ल हेर्नुहोस् त। अब यसलाई चिउरा, रोटी, नान, परोठा जेसँग खाँदा पनि हुन्छ। मैले माथिबाट हल्का हरियो धनियाँ छरेर सर्र चलाएँ। मेरो यो सानो प्रयास कस्तो लाग्यो हजुरहरूलाई?